भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी यो मुखरूपी दशम स्कन्धको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। कथितो वंश विस्तारो भवता सुविसरेव राज्ञां चोभे वंशानां परिचारितं परमाद्भुतम्। अवत्रिय यदुर्वंशे भगवान भूतभावनः कृतवान् ज्ञान विश्वात्मा तानिनो लोकविस्तरात्। यदुकुलमा जन्मेर संसारमा ज्ञानको उदय गर्ने
जाने।
भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सुन्न पाऊ भनिकन भागवत सुन्ने परीक्षित महाराजले शुकदेव स्वामीसँग गङ्गाधरको सान्निध्यमा कृष्ण भगवान परमात्मा सम्बन्धी बडो गम्भीर प्रश्न गर्नुभयो। अब कृष्ण भनेको के हो जान्नुपर्ने कुरा। कृष्ण भने के होला? के को हल्ला फेरि त्यहाँ के हो?
जान लाग्नुभयो।
गर्मीले हो कि भोकले हो कि? कृष्ण भने चाहिँ के होला भन्नुहोस् त? कसैको छोराको नाम कृष्ण होला, कसैको चाहिँ सम्धीको नाम होला, कसैको मितको नाम होला, कसैको कान्छाबाको नाम होला, कसैको ससुराको नाम होला, हो? अब कृष्ण भनेको के हो भन्ने विषयको लागि कृष्ण कुनै सम्बन्धवाला व्यक्ति विशेषको होइन। कृष्ण भनेको के हो? कृषि तद् भक्ति वचनो नश्च तद्दास्य वाचकयं कर्षति आकर्षति सर्वान् जनान् स कृष्ण। विजय कृष्ण। कृष्ण भने के? ए हेर्नुहोस् है त, संसारलाई अनेक तर्फबाट आफूतिर तान्ने कलाको नाम कृष्ण भनेको त्यही हो।
हो,
हजुरको नाम र काम असाध्यै मिलेको छ। नाम र काम मिल्यो भने, त्यो दुईटा मिल्यो भने त्यसलाई स्वनाम धन्य भन्ने चलन छ। स्वनाम धन्य, स्वनाम धन्य भनेको आफ्नो नामले आफै धन्य भएको। जस्तै ठुलो ज्यान भएकोलाई भीमसेन भन्ने भने ऊ चाहिँ स्वनाम धन्य भयो। भीमसेन भनेको ठुलो ज्यान हो। अत्यन्त बलियोलाई बलराम भन्ने हो भने त्यो चाहिँ स्वनाम धन्य हो। जसले जीवनभर भगवानको नाम जप्दैन उसको नाम नारायण हुन्छ क्या। जसले परमात्माको गुणगान गाउँदैन, कहिले पनि भगवानको नाम जप्दैन, उसको नाम राम होला। जसलाई पढ्यो भने तिनवटा विषय लाएर फेल हुन्छ उसको नाम सरस्वती। त्यसै गरिकन जसलाई धन कमाउने जुक्ति छैन, केही छैन, उसको नाम लक्ष्मी। जसले गीताको ग पढेको छैन उसको नाम गीता। कहाँ गए खै?
गइसक्नुभयो। गीता गइसक्नुभयो।
यसै गरी भन्न खोजेको विषय भनेको चाहिँ कृष्ण भनेको के हो? जसले संसारका सबै आयामलाई आफूतिर आकर्षण गर्ने त्यो परमपुञ्ज, त्यो कलाको नाम कृष्ण हो। कृष्ण भनेको हजुरभित्रको जागृति अरू केही पनि होइन। हजुरलाई हाँस्न मन लाग्छ, जागृति हुन्छ। हजुर प्रसन्न हुनुहुन्छ, जागृति हुन्छ। हजुर हाँस्नुहुन्छ, हजुर कुनै कुराले अत्यन्त गरेर आकर्षित हुनुहुन्छ। कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ। जो हाँस्यो त्यो जागा भयो, जो हाँस्यो त्यसले आत्मचिन्तन गर्यो। हाँस्ने भने मुखले खित्का छोड्ने मात्र भने होइन, हाँस्ने भनेको चाहिँ अन्तर हृदयबाट प्रसन्न बन्ने।
खुसी हुनु।
त्यही भएर कृष्णको हरेक दिन फोटो हाँसेको मात्रै छ। युद्ध गर्न लाग्यो हाँसेको छ, चुट्ट पिट्न लाग्यो हाँसेको छ, दही चोरो खायो हाँसेको छ, गोठालो भयो हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ। हर दिन हाँस्ने। ईश्वरी बन्नु छ भने हाँस्ने काम गर्नु, पीडामा पनि प्रसन्न बन्ने काम गर्नु। कृष्ण भनेको त्यही हो। हरिराम कृष्ण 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 भन्ने। मलाई भीमसेन दाईको नाच हेर्न मन लाग्यो। कृष्ण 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 भन्ने मानी बसाइदेऊ
कृष्ण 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 भन्ने बानी बसाइदेऊ।
तिम्रो घर आउँछौँ हामी बाटो देखाइ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बानी बसाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। जय श्री कृष्ण, जय हो। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। हरि बोल राधे।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। जय श्री कृष्ण।
हे राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौँ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
जय बोलो कृष्णचन्द्र भगवानको। यस्ता परम तत्त्व जागृतिको नाम कृष्ण हो। भौतिकवादी दृष्टिकोणबाट हेर्ने भने कृष्ण तपाईँले जे कल्पना गर्नुहुन्छ त्यही हो कृष्णको परिभाषा। कोही मार्क्सवाद पढ्ने आउनुभयो होला यहाँ, कम्युनिस्ट विचारधारा गर्नेहरू पनि। कृष्ण भगवानको आयाम के छ भने मार्क्सले गोठाला मजदुर किसानको कल्पना गर्नुभयो,